नम्बर आएछ। भन त, तिमी ठुलो भएपछि के बन्ने?
मिस, म ठुलो भएपछि हजुर जस्तो मिस बनेर यही विद्यालयमा पढाउँछु।
सर मेरो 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 सर मेरो।
ल बग्नु बग्नु, एकछिन बग्नु है, म एकजनाले हेरिदिन्छु, बग्नु बग्नु, धेरै हल्ला नगर्नु।
सर, मेरो सीमा नम्बर।
ल नानी, बधाई छ, पहिलो श्रेणीमा उत्तीर्ण भएछौ।
धन्यवाद सर। नमस्ते सर।
नमस्कार। अनि रिजल्ट के भयो?
सर, म त प्रथम श्रेणीमा पास भएछु।
ल बधाई छ, तिमीले हाम्रो विद्यालयको इज्जत राख्यौ। अब भविष्यमा के गर्ने विचार छ त?
सर, मलाई त अझ पढेर यही विद्यालयमा पढाउने मन छ। तर सर, घरको स्थिति तपाईँलाई थाहा छँदैछ।
चिन्ता गर्नु पर्दैन, विद्यालयमा प्रावि शिक्षिकाको दरखास्त खुलेको छ, निवेदन देऊ।
अनि त्यसको लागि चाहिँ के के चाहिन्छ होला सर?
प्रमाणपत्र छँदैछ अनि नागरिकता।
नागरिकता?
धन्दा मान्नु पर्दैन, म कुरा बुझ्छु। कानुनमा आमाको नामबाट पनि छोराछोरीले नागरिकता पाउने व्यवस्था उल्लेख भइसकेको छ। बरु छिटो नागरिकता निकाल।
के भएको छ यो केटीलाई? तेल डढिसक्यो, ले तरकारी।
आमा।
के?
अब म पनि क्याम्पस पढ्छु नि है।
खै के भन्नु, यतिन्जेल दुःख जिलो गरेर पढाइहाले, अब कसरी?
सरले भन्नुभएको अब त मैले गाउँकै विद्यालयमा पढाउँदा हुन्छ अरे नि। अनि यस्तो गर्दाखेरि चाहिँ अब मेरो खर्च पनि जुट्ने भयो, अनि आमालाई पनि त घरमा सहयोग हुने भयो नि।
त्यस्तो भए राम्रो भइहाल्यो नि।
तर आमा, त्यसको लागि चाहिँ नागरिकता चाहिन्छ।
नागरिकता? तेरो बाबु छैनन्, बाबु बिना नि नागरिकता बन्छ र?
सरले भन्नुभएको अब त आमाको नामबाट पनि नागरिकता बन्छ अरे नि। हामी भोलि नै गाविस गएर नागरिकता बनाउन है।
भइहाल्छ नि, अहिले चाहिँ खाना खाऊ, ले थाल।
हुन्छ हुन्छ, ल ल।
नमस्ते सर।
नमस्ते, बस्नुहोस्। के कति कामले आउनुभयो खोइ?
आमाको नामबाट नागरिकता लिनुपर्ने थियो, अनि त्यसको लागि तपाईँको सिफारिस चाहिएको थियो।
आमाको नामबाट? बुवा खै त, बित्नु भएको हो?
कुरा के भने नि सर, हाम्रो बिहे नै नभई यो पेटमा आइहाले, त्यसपछि उहाँले छोडेर जानुभयो।
ए कुरो त्यसो पो। त्यसो भए त आमाको नामबाट नागरिकता बनाउन गाह्रै पर्छ।
तर विद्यालयमा सरले भन्नुभएको अब त आमाको नामबाट पनि नागरिकता लिन मिल्छ अरे नि।
सिफारिस गर्ने हामी नै हौँ, अहिलेसम्म हामीले आमाको नामबाट सिफारिस गरेकै छैनौँ। कुरा जटिल छ। अब तपाईँहरू नागरिकता बनाउने भनेर आउनुहुन्छ, सरजमिन गर्ने व्यक्ति खोइ?
सरजमिन?
सरजमिन भनेको स्थानीय व्यक्ति राम्रोसँग चिनजान भएको नागरिकतासहित यहाँ उपस्थित गराउनु पर्यो।
त्यति भए बन्छ सर।
कुरो जटिल छ, तैपनि गाह्रो छ।
के गर्ने त सर?
अब तपाईँलाई त्यत्तिकै हतार छ भने एकचोटि सिडिओ कार्यालयमै गएर बुझ्नुहोस्।
नमस्कार सिडिओ साहब।
बस्नुहोस्। नागरिकता बनाउने भन्नुहुन्छ, कागजपत्र केही मिलेको छैन, कसरी बनाउनुहुन्छ नागरिकता?
कसरी मिल्दैन सिडिओ साहब? सरजमिन बोक्ने व्यक्तिहरू छँदैछन्, आमाको नागरिकता छँदैछ। सरजमिन बोक्ने व्यक्ति र आमाको नागरिकता भइसकेपछि कानुनमा आमाको नाममा पनि छोराछोरीले नागरिकता पाउन मिल्दैन र?
कानुनको कुरा नगर्नुहोस्, कानुनमा के छ के छैन हामीलाई थाहा छ, नहुने कुरा हामी गर्न सक्दैनौँ।
यही देशमा जन्मेर पनि मेरो पहिचान के त? नागरिकता पाउनु त मेरो जन्मसिद्ध अधिकार होइन र?
आज पनि हाम्रो समाजमा छोरा र छोरीले आमाको नाममा नागरिकता लिन पाउने कानुनमा स्पष्ट व्यवस्था गरेको छ।
तर पनि व्यवहारमा देखिएको छैन। लोकतन्त्रको मान्यता मानव अधिकारको सुनिश्चितता पनि हो। तर छोरा र छोरीले आमाको नाममा नागरिकता लिन पाउनुपर्छ भन्ने कानुनमा व्यवस्था भएको कुरा अधिकारको रूपमा माग्न पाउँदैनन् र यो उसको नैसर्गिक अधिकार हो। यसका लागि हामी अदालत जान पनि तयार छौँ।
जहाँ जानुपर्छ जानुस्, अदालतको निर्णय आएपछि हामी गर्न तयार छौँ।